हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू म चाहिँ मेरो यहाँ घर आएको छु, हेर्नुहोस् है साथीहरू। हाम्रो यहाँ लुते माउले बच्चा दिएको रहेछ, कति धेरै। अब यो कति ठुलो छ, कति ठुलो छ हेर्नुहोस् त साथीहरू, कत्रो ठुलो छ बाफ्रे। अनि यहाँ चाहिँ हाम्रो चाहिँ खुल्ला ठाउँ छ नि त होइन, आफ्नो जग्गा टन्नै हुँदाखेरि त यस्तो सजिलो छ, जतै जे पाल्छु भन्दा पनि हुने साथीहरू। अनि हाम्रो चाहिँ यहाँ पुरा सुँगुर आएर बाहिर निस्किरहेछ, घाममा मजाले उसको बच्चाहरूलाई घुमाइरहेछ। यहाँ हेर्नु साथीहरू, हाम्रो मम्मीले कति धेरै कुखुराहरू पाल्नु भएको छ। कुखुरा त यति धेरै छ, आज पनि हामीले अघि लोकल कुखुरा दुईवटा बजाएको साथीहरू। हाम्रो गाउँघरमा चाहिँ यस्तो छ, कुखुराहरू टन्नै पाल्नु भएको छ।
दिदी, यसको त कत्रो दाना झुन्डेको।
के भरे अञ्जली,
त्यसको त कत्रो ठुलो दाना छ त।
केमा दाना छ?
त्यो सानो चिन्नेको हौ।
ए हात्ती जत्रो छ हाम्रो सुँगुर, हेर्नुहोस् साथीहरू। कस्तो आनन्द भएको होला यसलाई यसरी घुम्नु पाउँदा खुल्लामा। साथीहरू हाम्रो टिकबारी हेर्नुहोस्, हाम्रो टिकबारी हो यो चाहिँ। यो टिकबारी चाहिँ साथीहरू हामीहरू बुढाबुढीको मेहनतले जोडेको सम्पत्ति है यो चाहिँ। यहाँ देखाऊ अञ्जली, यो चाहिँ हाम्रो आफ्नो हो। यो जग्गा चाहिँ सम्पत्तिको नाममा हाम्रो चाहिँ यही टिकबारी अनि यो यतिको खेत छ साथीहरू। अहिलेको अवस्थामा अब घरको त छ, घरको त टन्नै छ। अब अहिले आफ्नो अहिले सबै सङ्गुलमै छौँ, आफ्नो आफ्नो चाहिँ अहिले भएको छैन, तर यति चाहिँ हामीले चाहिँ आफै किनेको हो। अनि टिकहरू पनि कोही सप्रेको छ, कोही यस्तै छ। ऊ त्यो परसम्मको हो नि त अञ्जली, उयो खेत तिमीले कुन रुख भनेको? अँ यो सबै हाम्रो हो। यो हाँगाहरू अब काट्नुपर्छ, यो हाँगा काट्यो भने यसको दाउराहरू निस्किन्छ नि, कति दाउरा हुन्छ हेर न। यो हाँगाहरू सबै काट्नुपर्छ क्या। यहाँ हेर न यो हाँगा, यो अब यो सबै हाँगा काटेपछि कति दाउरा निस्किन्छ नि। दाना लाग्दैछ अनि तोरी पनि सबै यसरी लडिराखेको छ। अब यो पाकेपछि अनि यो तोरी उठाउने हो। यो चाहिँ मेरो गाउँको घरको जग्गा साथीहरू, यस्तो छ हेर्नुहोस्।
हुन्छ कि निकालेर पो पो खाँदो रहेछ है।
त्यो अनि पल्केको रहेछ नि त पुरा।
कति रिस उठ्दो कुकुर हौ भन, म त छक्क पर्छु। उत्तिरिका गाडिएर फेरि त्यो पिनास उयो भएको बेला त नलगाएको नि अस्ति झट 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 गरेर अलिक पिनास ठिक भयो, त्यो दुध चियाहरू खानु छोडेर।
ओइ नजाऊ बच्चा, नजाऊ त्यता।
दुधको जिनिस त केही पो खानु हुँदैन अरे।
आइ छोरी मान्छे आउन, आउन तिमी, यता आउन नि तिमी। तिमी त कति पोकोम्यान जस्तै छौ, तिमी त पोकोम्यान जस्तै छौ। यो भाइलाई लैजाउँ ल हाम्रो घर, हाम्रो घर जाउँ ल। ल
ममु गएको ल।
है कहाँ एकछिन खेलेर आऊ ल।
बाटोमा नखेल्नु है, गाडी लान्छ। बाटोमा नखेल है।
खै त भोगटे, भोगटे मोल्नेहरू ती तिनजना भएर पनि भोगटे मोल्नु नभ्याएको हो। अनि यो कोही यति नै हो मसला यसमा हाल्ने?
पिरो छ त।
धेर हुन्छ भनेर नि।
होइन यस्तै हो खाने। मुखमा पानी आइसक्यो। के बोटुका निकाल्नु आँटेको छ यसै? मसिनो बोटुका निकाल न।
त्यो प्लेट छ त।
हाम्रो अब भोगटे तयार भयो, अब भोगटे खाने हो हामी चाहिँ मजाले। अब मेरो त मुखमा पानी आयो। अनि कोक खानुपर्छ, अनि त्यहाँदेखि अनि घाँटी ठप्प बसाउनुपर्छ होइन।
हामीले त उता हामीले त करेन्ट चाउचाउ रेडी बनाइराखेको थियौँ त।
ए
अझै हेर न, यिनीहरू चाहिँ एक्लै एक्लै खाने विचार मात्रै गर्छ हौ यिनीहरू त।
चाउचाउ पकाएर खान आँट्यो अहिले। एकछिन ल, 10-15 मिनट एकछिन पठाइदिन्छु।
एक दुई तिन
2, 3, 4।
करेन्ट चाउचाउ बनाइरहेछ अरे, बनाइसकेको कि अब बनाउने?
छैन, त्यतिकै छ।
कोचहरू खानुहुन्छ?
अँ मम्मीलाई पनि अलिकति देऊ न, धेरै खानुहुन्न मम्मीले।
ओइ।
लिएर म त हामीले खाने।
ए मम्मी चाख्नु अलिकति।
अर्को बोजू।
अर्को बोजू त गइसक्नु भयो नि।
अघि गइसक्नु।
भयो भयो, म त धेरै खान सक्दिनँ, मेरो दाँत कुडिन्छ। चमच लगाइदेऊ भाइ।
म त हेर्दै घरबाट खाने त।
साथीहरू अब यस्तो खाने हो हामीहरू। आहा, चमच पनि कत्रो दिएको। घाममा बसेर भोगटे खाने हो। मम्मी घाममा बसौँ, अमिलो पिरो त घाममा बसेर खानु मजा आउँछ नि। अब हाम्रो त घाम पनि लुकिसक्यो है, तर अब भोगटे खाने साथीहरू
घाममा हिजो त उ त्यहाँ पर बसेँ म एकछिन।
यहाँनिर आउनु मम्मी, यहाँ घाम रहेछ।
भोगटे खाँदै बस्दै गर्नुपर्छ, अरू के खानु र, हाम्रो त यस्तै छ।
भोगटे हामी त यसरी भोगटे खाइरहेछ साथीहरू।
यो धरानबाट त लगाएको।
कति तर रस कति धेरै क्या भोगटेमा एकदम
मिठो भयो। पिरो मरे मरे म त।
पेट पऱ्यो।
मिठो पोल्यो होइन।
तिमीहरूले त कुन चाहिँ खुर्सानी लाग्यो त्यो सेतो जिरे?
जिरे, रातो जिरे।
त्यही त भनेको।
त्योहरू बोलाउनु
तातो पानी खानुपर्छ, तातो। मेरो त टाउकैमा पसी गयो त्यो पिनासमा।
को